त्यसको फाइदा अघि भन्नुभयो नि, अर्ग्यानिक गरेर के हुन्छ त त्यसको, होइन, त्यसको फाइदा के, होइन, त्यो कुरा चाहिँ हामीलाई आत्मसात हुनु पर्यो के। अर्ग्यानिक गर्दाखेरिमा राम्रो हुँदो रहेछ, पैसा पनि राम्रो पाइयो, एउटा धर्म पनि भयो, होइन, विषादी खुवाइनँ मैले कसैलाई पनि, होइन। त्यो त अब यहाँ त के छ त भन्दाखेरिमा हामीले चाहिँ हुन त अरूलाई दोष दिन्छौँ, होइन, सरकारलाई दोष दिन्छौँ, हामी आफै पनि हामीले आफ्नो जिम्मेवारी पनि पुरा गर्नुपर्ने जरुरी छ नि, होइन।
हो, मेन कुरो हो।
कतिपय किसानहरू भोलि बजारमा जाने छ, आज टमाटरमा चाहिँ विभिन्न किसिमको विषादीहरू छरेर भोलि बजारमा ल्याउनु आएको पनि देखिन्छ, होइन। अब जस्तो काँक्रो जस्तो उयोमा चाहिँ हर्मोनको इन्जेक्सन दिएर बजारमा ल्याएको पनि देखिन्छ, होइन। भने अब त्यो किसिमको हामी सबैले त्यसतर्फ हामीले ध्यान दिनु जरुरी छ।
काँक्रो, लौका, घिरौँलो यिनीहरूमा त एकदम छिटो छिटो गरेर ल्याउने अर्को ल्याउने।
हो हजुर, त्यसो हुँदा चाहिँ यो बेनिफिट्सको इभ्यालुएसन पनि गर्नु पर्यो। यो गर्दाखेरिमा के फाइदा भयो, होइन, सरकारका विभिन्न निकायहरू, स्थानीय सरकार भयो, प्रदेश सरकार भयो, सङ्घीय सरकारहरूले कुन सरकारले गर्न सक्छ त्यसमा झकझक्याउनु पर्ने पर्यो। त्यसरी चाहिँ हामी अगाडि बढ्नु जरुरी छ। त्यसको निम्ति लिडरसिप चाहियो, होइन, स्ट्राटेजिक प्लानिङ चाहियो, त्यस्तै म्यानेजमेन्ट चाहियो, काम गर्ने हामी तयार पनि हुनु पर्यो। त्यसरी चाहिँ हामी जान सक्छौँ र चाहिँ कुनै पनि तरकारीहरू उत्पादन गर्दा पनि त्यस किसिमबाट हुन्छ। हाम्रो चाहिँ यदि इच्छा भयो भने यसरी पनि उपाय निस्कन्छ, होइन। अब थोरै चाहिँ यो उत्पादित वस्तु तरकारीको मूल्य निर्धारण गर्दा अब अघि पनि भनिसक्यो, उत्पादनको गुणस्तर, बजारको माग, प्रतिस्पर्धी वस्तु तरकारीको उपलब्धता, यी तिनवटा कुरामा चाहिँ हामीले विशेष ध्यान दिनुपर्ने जरुरी छ। एउटा त गुणस्तरमा हामीले ध्यान दिनु पर्यो, त्यो वस्तुको माग छ कि छैन त्यो समयमा, होइन, त्यो हेर्नु पर्यो। त्यस्तै चाहिँ त्यो प्रतिस्पर्धी वस्तु बजारमा चाहिँ अरूबाट आएको छ कि छैन, त्यहाँ अरू ठिक छ माग पनि छ, सबै छ, तर बजारमा थुप्रै छ भने पनि हाम्रो वस्तुले त्यति उचित प्राइस नपाउन सक्छ, मूल्य नपाउन सक्छ। ती कुराहरू पनि हेर्नु पर्यो। अनि उत्पादनबाट बढी मूल्य लिन र उत्पादन लागत कम गर्न चाहिँ सस्तो सप्लायरसँग सम्पर्क तर गुणस्तरीय सामग्री खरिद गर्नु पर्यो। हामीले कतिपय यो गर्दाखेरिमा पनि जस्तो टनेल बनाउनु पर्यो, ग्रिन हाउस बनाउनु पर्यो, वा चाहिँ हामीले बजारसम्म पुर्याउनु पर्यो भने पनि सकेसम्म कम प्राइसमा तर के त भन्दा गुणस्तरीय सामान हुनु पर्यो। हामीले सस्तो सामान तर एकदमै गुणस्तर नभएको किन्यौँ भने पनि त्यो छिटै नै सकेसम्म धेरै किन्ने ताकि सस्तो पर्छ, बरु एकैचोटि किन्ने, होइन। रड प्लास्टिकहरू, मेसिन औजार बढी प्रयोग गर्ने, हामी जति मान्छेको प्रयोग गर्छौँ त्यति बढी त्यसको प्राइस हुन्छ। खेती तालिका अनुसार काम गर्ने, अघि पनि भनियो कुन कुन समयमा कुन खेती लगाउने, कहाँ बेच्ने, के गर्ने, कस्तो किसिमको उत्पादन गर्ने, अनि उपलब्ध उचित स्रोत र साधनको पनि प्रयोग गर्नुपर्छ। अब हाम्रो चाहिँ के छ त भन्दामा हामीले जुन समस्या छ नि, समस्यालाई हामी समाधानको रूपमा पनि निकाल्न सक्छौँ। जस्तो कि त्यहाँ एउटा बर छ, यसलाई हामीले ध्यान दियौँ भने त्यसकै माथि चढेर पनि हिँड्न सक्छौँ। ऊ त्यहाँ हात्ती छ, हात्तीलाई यहाँबाट त्यहाँ पुर्याउँछ, हात्तीलाई घचेर्दै पुर्याउने कि हात्ती माथि चढेर पुर्याउने, होइन। हामीले चाहिँ त्यो किसिमको एउटा क्रिएटिभ थिङ्किङ राखेर हामी अगाडि बढ्नु जरुरी छ। अब हामी के चाहन्छौँ त भन्दाखेरिमा एउटै कुरामा सबै कुरा पाइयोस्। आँपको रूपमा केरा पनि चाहियो हामीलाई, के चाहियो, नरिवल पनि चाहियो, कटहर पनि चाहियो, सबै चाहियो। हाम्रो एउटा के अरे एकजना पाहुना हुनुभएछ, बच्चा रहेछन्, बच्चालाई सोधेछन्, बाबु तिमी के बन्ने ठुलो भएपछि? अनि त्यो बच्चाले भनेछ कि आमाले चाहिँ डाक्टर बनाउन चाहनुहुन्छ, बुवाले इन्जिनियर, मामाले वकिल बनाउन चाहनुहुन्छ, अङ्कलले पाइलट बनाउन चाहनुहुन्छ। अब ती सबै कुरा त म बन्न सक्दिनँ, पागल चाहिँ हुन्छु होला भने चाहिँ हाम्रो चाहिँ स्थिति त्यस्तो छ। र अर्को चाहिँ एउटा फेरि के भएछ भन्दाखेरिमा एउटा मान्छे होटलमा गइराखेको रहेछ सुटकेस बोकेर, म तिमीलाई एउटा अचम्मको कुरा देखाउँछु भने, ल देखाऊ भने, अनि उसले सुटकेस खोलेर सानो कुकुर पप्पी हुन्छ नि, पप्पीले चाहिँ बाहिर आयो सुटकेसबाट, पियानो पनि बोकेर आयो, पियानो मजासँग बजायो के। ऊ त अचम्म पऱ्यो, कुकुरले सानो पप्पीले चाहिँ यस्तो राम्रो पियानो बजाएको। त्यसपछि एकछिनमा अलिकति बुढो कुकुर आयो, आएर चाहिँ त्यसलाई पिट्दै बाहिर लग्यो। अनि यो को त यो अघि आउने भन्यो, यो उसको आमा हो, उसले चाहिँ यो कवि बनाउन चाहन्थ्यो, यो पियानो वाद्यवादक भयो, त्यसो हुँदा पिट्दै लग्यो भने हाम्रो बच्चाहरूलाई पनि हामी चाहिँ के उनीहरू बन्न चाहन्छ होइन, त्यो क्षमता होइन, त्यो हेरेर हामीले चाहिँ उनीहरूलाई बन्न दिनुपर्छ। कवि बन्यो भने पनि राम्रै छ, साहित्यकार बन्यो भने पनि राम्रै छ, क्रिकेटै खेल्यो भने पनि होइन, नेसनल राष्ट्रिय अन्तर्राष्ट्रिय प्लेयर बन्यो भने, फुटबलै खेल्यो भने पनि। त्यसो हुँदा हामीले चाहिँ त्यो किसिमबाट हाम्रो आफ्नो प्रतिभा, हामीले व्यवसाय गर्दा पनि हाम्रो धेरैजसो नेपालीहरूको बानी के छ भने उहाँले चाहिँ 2 लाख कमाउनु भयो टमाटर खेती गरेर वा चाहिँ केही खेती गरेर, अब म छिमेकमा छु हेरिरहेको छु होइन, अनि त्यसपछि ओहो त्यत्रो 2 लाख कमाउने अब म पनि गर्छु भनेर उहाँलाई पनि डुबाउँछु, म पनि डुब्छु। उहाँले जति दुःख होइन, उहाँले त बजार अध्ययन सबै किसिमको दुःख गरेर गर्नुभएको छ नि, अब म त्यत्तिकै नै मेरो पनि छ खेत, म आफै गर्छु भनेर गर्छु। त्यही समयमा एकै समयमा उत्पादन गर्छौँ। त्यसपछि उहाँले जुन किसिमको बजार पाउनु भएको थियो उहाँको बजार पनि म ध्वस्त गरिदिन्छु, मैले पनि पाउँदिनँ, हामी दुवैजना डुब्छौँ होइन। हाम्रो धेरै जसो बिजनेस त्यो किसिमको भएको छ। त्यसमा चाहिँ हामीले अर्कै होइन, त्यही त।
अहिले त्यही त भएको छ नि सर, अहिले त्यही त भएको छ नि। अब इन्डियाबाट।